Share from there, I feel like I'm a bit far away from people, so I like to be near. हामी यो प्रेरितको पुस्तकबाट हामीले हेरिराखेका थियौँ कति हप्ता भयो होइन, र आज पनि प्रेरितकै पुस्तकमा छौँ। र आजको खण्डमा चाहिँ एउटा यो कन्टेक्स्ट, यो प्रेरितको पुस्तकमा बुझ्दाखेरि चाहिँ हामीले प्रेरित 1:8 जुन मैले सुरुमा वचन दिएको थिएँ त्यो चाहिँ हामीले याद गरिराख्नुपर्छ र जति पनि वचनहरू आउँछ त्यो सबै त्यसको एउटा कन्टेक्स्टमा चाहिँ आइराखेको हुन्छ। We have been studying from the book of Acts for a few weeks, and today we have reached here in Acts 8. What I would like to share is, whenever we read from this book, we have to understand the verse, chapter 1, verse 8. I think every word that we learn in book of Acts is based on that verse. त्यसकारण यहाँनिर चाहिँ एउटा हामी के देख्छौँ भनेदेखि योभन्दा अगाडिको खण्डसम्ममा चाहिँ हामीले के सिकेका थियौँ भनेदेखि परमेश्वरले मण्डली स्थापना गरिसक्नु भएपछि 12 जनाबाट 70 जना, 70बाट 120 हुँदा हुँदा 5000 8000 मण्डली बढेको थियो भनेपछि अनि त्यो बढेको मण्डली चाहिँ यरुसलेममा नै भयो र यरुसलेमबाट कतै नगएपछि परमेश्वरले ठुलो सतावट पठाउनु भयो र सतावट पठाइसकेपछि चाहिँ अब मण्डली चाहिँ के छ, 8 अध्यायदेखि चाहिँ मण्डली एकदमै छरपष्ट भएको छ। यरुसलेममा, सारा यहुदियामा र सामरियामा पनि अब के छ, मण्डली चाहिँ वृद्धि भइराखेको छ र सामरियासम्म पनि मण्डली गइराखेपछि अब तेस्रो स्टेप प्रेरित 1:8 चाहिँ के भनेको थियो भनेदेखि परमेश्वरको आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र शक्ति पाएपछि चाहिँ यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म के हुनेछौ, मेरो गवाही हुनेछौ भनेर चाहिँ प्रेरित 1:8 भनेको थियो होइन। अब यहाँ 8 अध्यायसम्म आइपुग्दाखेरि चाहिँ हामी के पाउँछौँ भनेदेखि सुसमाचार चाहिँ 7 अध्यायसम्ममा यरुसलेममा मात्रै थियो भनेदेखि 8 अध्यायमा सतावट आएपछि चाहिँ के हुन्छ, अब सारा यरुसलेममा, सारा यहुदियामा र सामरियामा पनि के छ, सुसमाचार फैलिएको छ। अन्टिल च्याप्टर 8 चाहिँ के छ भनेदेखि we know until at the end of chapter 7 the gospel has reached to all Judea and Samaria, होइन। Now from chapter 8, now gospel is going beyond Judea and Samaria, and now Philip is sharing from, he's in now Samaria. र यो कन्टेक्स्टमा चाहिँ के हामी देख्छौँ भनेदेखि परमेश्वरले कसरी चाहिँ मण्डलीलाई चलाउनुहुन्छ, यहाँ चाहिँ कसरी परमेश्वरले चाहिँ त्यो प्रेरित 1:8लाई चाहिँ पुरा गर्नेमा यो हरेक स्टेप हुन्छ। त्यो स्टेपमा यो एउटा खण्ड चाहिँ धेरै नै महत्त्वपूर्ण छ। यहाँ चाहिँ अस्तिको हप्ता हामीले के हेरेका थियौँ भनेदेखि फिलिपले चाहिँ के छ, सामरियामा बसेर एकदमै सुसमाचार प्रचार गरेको छ। सामरिया चाहिँ के हो, यहुदीहरूको निम्ति एउटा शत्रु देश जस्तै हो। एक प्रकारले भन्ने हो भनेदेखि सामरीहरू र यहुदीहरूको बिचमा चाहिँ एक प्रकार शत्रुता छ, उनीहरूलाई मन नपर्ने जाति, एकदम मन those Jews and Samaritan, they don't like each other, होइन। But Philip is in Samaria and sharing the gospel, many people are receiving him. भन्दाखेरि के छ भनेदेखि त्यो ठाउँमा पनि धेरै मानिसले चाहिँ अब बिस्तारै परमेश्वरको सुसमाचार चाहिँ सुनेको छ, मान्छेहरू चाहिँ विश्वासमा आइरहेको छ। त्यतिखेर नै परमेश्वरले त्यो ठुलो मानिसहरूको बिचबाट चाहिँ फिलिपलाई एकजना मानिस, एकजना चाहिँ यो नाम दिएको छैन तर के छ, इथियोपिया देशको चाहिँ अर्थमन्त्री, एक प्रकारले भन्यो भने सेक्रेटरी अफ the treasury होइन, भनेको चाहिँ एक प्रकार हाम्रो नेपाली भाषामा सिधै भन्यो भने अर्थमन्त्री हो। इथियोपियाको देशको अर्थमन्त्रीलाई चाहिँ सुसमाचार सुनाउनलाई उसलाई लानुहुन्छ। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले उहाँको योजना पुरा गर्नको निम्ति हामीले विभिन्न तरिकाले चाहिँ लानुहुन्छ। उहाँले चाहिँ के छ, यरुसलेमबाट छरपष्ट पारेर यहाँ फिलिपलाई चाहिँ के छ, सामरियामा ल्याउनु भएको छ भनेदेखि अब सामरियामा सङ्गति हुँदा हुँदै फेरि अर्को ठाउँमा चाहिँ लानुभएको छ। अनि यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले प्रेरित 1:8 भन्नुभएको चाहिँ के छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि शक्ति पाउनेछौ र साक्षी हुनेछौ यरुसलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म, हैन। अब यहाँ त्यो पृथ्वीको अन्तिम छेउसम्म जाने क्रममा छ। यहाँनिर अहिलेको खण्डसम्ममा चाहिँ के छ भनेदेखि आफ्नो क्षेत्र, शत्रुको क्षेत्र पनि उनीहरूले चाहिँ के छ, आफूलाई मन नपर्ने ठाउँमा पनि उनीहरू गइसकेको छ। So far the gospel has reached their area and their enemies area, the Samaria. Now gospel is going beyond Samaria. Now it's on the way to the end of the world. यहाँ चाहिँ ट्रान्जिसन छ। कसरी ट्रान्जिसन छ भने यो सुसमाचार चाहिँ पृथ्वीको अन्तिम छेउसम्म पुग्नुभन्दा अगाडि के भयो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। Before the gospel goes beyond Samaria, as gospel travels from Jerusalem to the end of the world, end of the world comes near Jerusalem. यहाँनिर चाहिँ के छ भनेदेखि संसार अन्तिम छेउमा जानुभन्दा संसारको मानिसहरू यरुसलेममा आएको एउटा स्टेप छ। यहाँनिर परमेश्वरले फिलिपलाई त्यति धेरै विश्वासीहरूको बिचमा उसले राम्रो सेवा गरेको मान्छेले टपक्क टिपेर चाहिँ के गर्नुभयो, तिमी चाहिँ अर्को ठाउँमा जा, मरुभूमिको बाटोमा जा भनेर चाहिँ भनेको छ। अनि कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा के ल्याउनुहुन्छ भनेदेखि रमाइलो भएको जीवनबाट असल भएको जीवन अचानक एउटा मरुभूमिको ठाउँमा जस्तो पुर्याएको जस्तो अवस्था आउन सक्छ। हामीलाई थाहा छैन यो फिलिपले त्यो यरुसलेमबाट गाजा जाने बाटो होइन, त्यो बाटोमा कति, यो मरुभूमिको बाटोमा कति पर्खिनु पर्ने भन्ने कुरा थाहा छैन। We don't know how much Philip had to wait होइन इन that desert road. तर के छ भनेदेखि परमेश्वरले लानुभयो। अनि योबाट हामीले थाहा पाउनु पर्ने उहाँको योजनामा चाहिँ कतिपटक हामीलाई मानिसहरूको क्षेत्रबाट चाहिँ के छ, एउटा मरुभूमिको क्षेत्रमा पनि लानुहुन्छ र पर्खिराख्नु भएको छ। र उहाँले मलाई किन यहाँ ल्याउनु भएको भनेर सायद फिलिपले चाहिँ विचार गर्दैछ होला यहाँनिर होइन। यहाँ 26 पदमा म पढ्थेँ, त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भनेर उठेर दक्षिणतिर जाऊ, यरुसलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ, मरुभूमिको बाटोमा गएर बस। कहिलेकाहीँ परमेश्वरको आज्ञा चाहिँ के छ, मरुभूमिको बाटोमा गएर बस। Sometimes God wants us in the road that leads to desert होइन। Sometimes our life can be like that, but when we obey God there is always a purpose. We don't know how long he had to wait. अनि फिलिप चाहिँ के छ, त्यो गाजाको बाटोमा बसिराख्दाखेरि चाहिँ अचानक एउटा रथ आउँछ त्यसपछि। अनि त्यो रथमा चाहिँ के छ, इथियोपिया देशको अर्थमन्त्री जो चाहिँ नपुंसक हो। अब त्यो खेलाको त्यतिखेरको समयमा ठुल्ठुलो राजाहरू महाराजाहरूको सेवा गर्नुको लागि चाहिँ नपुंसक बनाइन्थ्यो ताकि एउटा सेफ्टी होस् भनेर। रानीकै रानी रहेछ इथियोपिया देशमा होइन, त्यसकारण उसको अर्थमन्त्री चाहिँ नपुंसक भयो। र जसले गर्दाखेरि अब यो नपुंसक भनेर एकदम भनिराखेको यसमा पनि एउटा अर्थ छ। त्यो मानिसले इथियोपिया देशदेखि यरुसलेममा जुन 40-50 दिनको यात्रा, त्यो मानिस त्यहाँदेखि यो के छ, मन्दिरमा पूजा गर्न आइराखेको छ। सबभन्दा पहिला भन्ने हो भने होइन, अर्थमन्त्री जस्तो मान्छे उसको खासमा फुर्सद हुँदैन होइन, मन्त्रीहरूको आफ्नो कामहरू हुन्छ नि। अनि उसले चाहिँ के छ, ऊ चाहिँ मेरो विचारमा अब बाइबलमा क्लियरली नलेखे पनि मलाई के लाग्छ भने ऊ चाहिँ एउटा यहुदी हो। जसरी यहुदीहरू चाहिँ यो 586 BC चाहिँ बेबिलोनीहरूले आक्रमण गर्दाखेरि धेरै यहुदीहरूले छरपस्त पारेका थिए होइन। अनि त्यो थुप्रो ठाउँमा छ, यो विशेष गरेर गएको थियो यो बेबिलोनतिर, र त्यहाँबाट अन्त पनि गएको थियो, उनीहरू त्यतै त्यतै इस्टाब्लिस भएको थियो। 50,000 जना चाहिँ यो फर्केका थिए र उनीहरूले यो यरुसलेम सहरलाई पुनर्निर्माण गरेको थियो। बाँकीहरू चाहिँ के छ, 50,000 मात्रै हो फर्केको, बाँकी सबै छरपस्तकै अवस्थामा छ यहुदीहरू। तर उनीहरू बेला बेलामा चाहिँ के छ, वर्षको एकचोटि, 6 महिनाको एकचोटि चाहिँ उनीहरू आउने गर्थ्यो। जसले गर्दाखेरि चाहिँ अनि यो मलाई लागेको विचारमा चाहिँ के छ भने त्यो त्यस्तै यहुदी हो जसले चाहिँ वर्षको एकचोटि टाढा भए पनि आफ्नो त्यो परमेश्वरको मन्दिरमा चाहिँ आराधना गर्न चाहिँ आएको छ। अनि परमेश्वरमा जब हामी साँचो विश्वास गर्छौँ भनेदेखि हाम्रो जस्तो सुकै व्यस्त भए पनि हामी आउन सक्छौँ। जब हामीलाई चाहिँ साँचो परमेश्वर मुख्य इस्यु हाम्रो जीवनमा चाहिँ हामीले थाहा पाउनु पर्ने चाहिँ के छ भनेदेखि हामीले विश्वास गरेको परमेश्वर चाहिँ साँचो हो कि होइन। यदि हामीले विश्वास गरेको परमेश्वर साँचो होइन भनेदेखि त हामीले खास अलिकति पनि समय दिनु पर्दैन। तर कथम कदाचित यदि हामीले विश्वास गरेको परमेश्वर साँचो हो, सहीमा 100% छ भनेदेखि he deserves our best.
उहाँ चाहिँ के छ, हाम्रो सबभन्दा उत्तम कुरा उहाँलाई हामीले दिन सक्नुपर्छ। जब हामीले सबैभन्दा उत्तम कुरा उहाँलाई दिन सक्दैनौँ भनेदेखि there is something wrong. And when we know the God we believe is a true God, and we know the God is true God, but still we do not offer him our best, means there is something wrong. Either our faith in him is wrong or we do not really believe the God whom we serve is not 100% God. We are not 100% convinced. That's why we are just acting, okay, maybe sometimes we do, sometimes we don't. भन्नुको मतलब यहाँनिर चाहिँ यो इथियोपियन त्यो नपुंसकबाट चाहिँ हामी के बुझ्न सक्छौँ भनेदेखि उसलाई थाहा थियो र उसले चाहिँ त्यत्रो लामो यात्रालाई पनि के गरेर आएको छ भनेदेखि आएको छ। That's why I think this Ethiopian, he came from such a far place because he knew the God whom he served is a real God. That's why he could take such a long journey. अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर तर अर्को कुरा के छ भने त्यति लामो हुँदा हुँदै पनि उसले चाहिँ साँचो परमेश्वरलाई चाहिँ राम्रोसँग बुझेर रहन्छ। अनि यहाँनिर चाहिँ फिलिपलाई त्यस कारणले परमेश्वरले फिलिपलाई राख्नुहुन्छ र अनि जब त्यो रथ आउँदै गर्छ उसलाई सुसमाचार सुनाउन त्यति सजिलो हुँदैन। हामीलाई कस्तो लाग्छ भनेदेखि परमेश्वरको सुसमाचार सुनाउन साधारण मान्छे हामी जस्तै मान्छेहरूको लागि हो भनेदेखि हामी आँट गर्छौँ होइन। तर हामीले कसैलाई सुसमाचार सुनाउन एकदमै ठुलो मान्छे छ भनेदेखि होइन म त नगरौँ कि भन्ने जस्तो हुन्छ। कसरी भन्ने, म यस्तो सानो छु, त्यो मान्छे एकदम ठुलो छ, एउटा इन्फेरियरिटी कम्प्लेक्स भन्ने आउँछ नि हामीमा होइन, त्यो एउटा चाहिँ हुन्छ। अनि यहाँनिर चाहिँ एउटा पद के छ भनेदेखि उनी फर्किरहेका थिए र आफ्नो रथमा बसेर यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप चाहिँ मजाले यसरी हेरेर बसिरहेको थियो रथ, ओहो यो मान्छे होइन, यो कस्तो राम्रो रथ। त्यो चाहिँ अर्थमन्त्री, इथियोपियाको अर्थमन्त्री भएको कारणले गर्दाखेरि उसको वरिपरि गार्डहरू पनि थियो, अरू मानिसहरूलाई चाहिँ उसको बडीगार्डहरू थुप्रो थियो। अनि त्यो हुँदा हुँदा ऊ चाहिँ चुप लगाएरै बसिरहेको थियो। अनि पवित्र आत्माले चाहिँ के भन्छ, फिलिप जाऊ जाऊ भने चाहिँ पवित्र आत्माले चाहिँ घचघच्याउँछ उसलाई, ल गएर सुनाऊ गएर सुनाऊ भन्छ। ऊ सुरुमा प्रभु जानेर भनेर भन्यो होला होइन। त्यहाँनिर यो त तपाईँ हामीले यो खण्डलाई राम्रोसँग बुझ्ने हो भने कस्तो भने पवित्र आत्मा चाहिँ उसले घचघच्याएर जाऊ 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 उसैलाई उस भनेर चाहिँ गरिराखेको छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई पनि त्यसरी बोल्नुहुन्छ। तपाईँले याद गर्नुभएको छ, सुसमाचार, परमेश्वरको सुसमाचार सुनाउने भने हामीलाई म सुनाउनु पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। अनि कतिजना परमेश्वरको सामुन्ने चाहिँ मान्छे आइराखेको हुन्छ, उसलाई सुसमाचार सुनाउनु पऱ्यो भने चाहिँ ल भइगयो सुनाउनु पर्ने त हो, तर छोडिदिउँ भनेर हामीले कतिचोटि चाहिँ छोडिरहेको हुन्छ। फिलिपले पनि झन्डै छोड्न लाग्यो होइन। तर उसलाई चाहिँ के छ, पवित्र आत्मा उसलाई त्यहाँ सामरियादेखि लिएर आएको चाहिँ के छ त्यतिकै होइन, उसलाई चाहिँ पवित्र आत्मा चाहिँ घचेर ल यसलाई भन भनेरै चाहिँ एकदमै पर्सु गरेको छ। कहिलेकाहीँ हामीलाई पनि परमेश्वरले चाहिँ त्यसरी एकदमै असम्भव जस्तो मान्छेलाई पनि उहाँले चाहिँ त्यसरी गर्नुहुन्छ। अनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हाम्रो मनमा चाहिँ ओहो यो मान्छेलाई चाहिँ सुसमाचार सुनाउनु पर्ने भन्ने जस्तो लाग्छ भनेदेखि परमेश्वरले तयार गरेर राखेको हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो फिलिप सामरियामा मानिसहरूको बिचमा सेवकाई गरिराखेको मान्छेले परमेश्वरले नै लान लगेर त्यो गाजाको बाटो, मरुभूमिको बाटोमा राख्नुभएको। अनि त्यो राख्दा राख्दै पनि फिलिपको मन चाहिँ सुनौ कि नसुनौ हेरेर बसिरहेको त्यो गाह्रो जस्तो, त्यो ठुलो मान्छे कसरी भन्ने भन्ने जस्तो मनमा आइराख्दा राख्दै पनि परमेश्वरले के भन्नु भने ल जाऊ भनेर उसलाई पठाउनु भयो। कतिपटक हामी कहाँ छौँ र किन छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ के छ भनेदेखि आज परमेश्वरले हामीलाई यस ठाउँमा ल्याउनु भएको सायद हाम्रो आफ्नै कारणले सायद होइन होला। परमेश्वरको चाहिँ योजना छ। जसरी फिलिपलाई त्यो सामरियामा यसरी राम्रो गरिराखेको सेवकाई गरिराखेको मान्छेले त्यो गाजाको बाटोमा लगेको जस्तै गरेर परमेश्वरले यहाँ हामीलाई राख्नुभएको ल्याउनु भएको छ भने त्यहाँनिर केही एउटा कारण छ। अनि त्यो कारण थाहा पाउनलाई चाहिँ हामीले चाहिँ जब परमेश्वरको पवित्र आत्माले हामीलाई झकझकाउँछ, घचघचाउँछ भनेदेखि हामीले चाहिँ ल प्रभु म गर्छु भनेर चाहिँ विश्वासमा अगाडि बढ्नुपर्छ। अनि यहाँ एउटा त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ, परमेश्वरले जब हामीलाई कसैलाई घचघच्याए, कुनै मानिसको सामने घचघचाउँदाखेरि दुईवटा पर्सपेक्टिभ छ यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ। एउटा पर्सपेक्टिभ चाहिँ फिलिपको पर्सपेक्टिभ छ भने एउटा पर्सपेक्टिभ चाहिँ एउटा के छ, त्यो अर्थमन्त्रीको पर्सपेक्टिभ छ होइन।
फिलिपलाई परमेश्वरले चाहिँ ल जाऊ उसलाई गएर सुनाऊ भनेको छ। उतातिर फिलिपको मनमा चाहिँ के छ, कहाँ यस्तो ठुलो मान्छेले सुसमाचार सुन्नु र होइन, उसलाई सुन्यो भने त उसले मलाई गाली गर्ने पो हो त भनेर उसको गार्डलाई भनेर मलाई हप्काउने पो हो कि, यत्रो ठुलो मान्छेको सामने उसले हप्कायो भने त बोर हुन्छ भन्ने उसको मनमा पनि आउन सक्छ होइन। तर त्यसो भने पनि उसले आँट गरेर गयो। अनि उसले के भन्छ, फिलिप भने चाहिँ दौडेर गए र तिनले यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे। अब दौडेर जान चाहिँ उसले कुरा गरेन, उसले चाहिँ दौडेर गयो होइन, पछि पछि आइरहेछ, अनि उसले के गर्दैछ यो मान्छेले भनेर सुनिरहेछ होइन। उसले पछि सुन्दाखेरि चाहिँ के थाहा पायो, यो मान्छेले बाइबल पढिरहेको रहेछ भने उसले थाहा पायो। उसले चाहिँ के भन्यो, यशैया अगमवक्ताको पुस्तक पढिराखेको सुनेर उसले दौडेर गएर पनि तुरन्तै उसले के भनेन उसँग। Philip, when the Holy Spirit guided him to approach that eunuch, the secretary of the treasury, at first he was hesitant, and when he went there near, even then he didn't talk. He was just walking and listening what that person will think, and he suddenly hears that he is reading the scripture. He recognizes the scripture from book of Isaiah. होइन? भन्दाखेरि यहाँनिर चाहिँ एउटा के छ भनेदेखि जब परमेश्वरले हामीलाई कतै लानुहुन्छ भनेदेखि त्यहाँ तयार गरिराखेको छ। परमेश्वरले के छ, कसैको आत्मालाई चाहिँ तयार गरिराख्नु भएको छ परमेश्वरले। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब परमेश्वरले कुनै बेला हामीलाई पनि त्यसरी घचघच्याउनुहुन्छ भने परमेश्वरले हामीलाई मात्र घचघच्याएको होइन, हामीलाई जो मानिस देखाउनुहुन्छ त्यो मानिसको जीवनमा पनि के गरिरहेको हुन्छ, तयार गरिरहेको हुन्छ। त्यो मानिसलाई पनि विभिन्न परिस्थिति ल्याइरहेको हुन्छ। अनि यसो हेर्दाखेरि के छ भने त्यो मानिस एकदम धार्मिक मानिस रहेछ, उसले यशैयाको पुस्तक नै पढिरहेको रहेछ, बाइबल नै पढिरहेको रहेछ। उसले चाहिँ के पढ्यो यहाँनिर होइन, यो छ यशैया 53 अध्यायको 7 र 8 पद छ र यहाँ यसरी लेख्यो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ त्यसरी उसले मुख खोलेन। उसले कचोटि पढ्यो होला थाहा छैन, उसले पढ्यो के भने हो होइन, भेडा काटिन लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ, भेडा चुप रहन्छ होइन, उन काटे पनि भनेर भनेको छ। अपमानित अब अवस्थामा पनि उसले न्याय मिलेन भनेको छ, कसले उसको बयान गर्ने होइन, पृथ्वीबाट उसको न्याय हरण भयो, यो के भने के भने। अनि यो नपुंसकलाई यो खण्ड चाहिँ साह्रै घत पर्छ होला सायद। उसले मेरो विचारमा जहाँसम्म लाग्छ धेरैचोटि पढ्यो होला, यो के भनेको यो। अनि उसले किन यो खण्ड पढ्यो होला भनेर भन्दाखेरि ऊ एउटा नपुंसक हो। तपाईँले यो हुन त पढ्नुभयो होला, हामी बाइबल पढिराख्नेहरूलाई थाहा, यो दिनका दिन पढ्नेहरूलाई यो व्यवस्था 23 अध्यायमा पढ्नुभयो भनेदेखि के पाउनुहुन्छ भने एक पदमै छ, नपुंसकहरूलाई चाहिँ के छ, मन्दिरमा छिर्न नदिनु भनेर लेखाएको छ। भन्दाखेरि त्यो बिचरा नपुंसक यत्रो टाढा इथियोपियादेखि आयो, तर उसलाई त्यो मन्दिरमा आराधना गरेर उसलाई मन्दिरमा जाने अधिकार छैन। कतिपटक हाम्रो के हुन्छ भनेदेखि हाम्रो भित्र मनमा परमेश्वरको आराधना गर्ने मन हुन्छ, तर के हुन्छ भने हामीलाई पर्मिसन हुँदैन, तिमीले चाहिँ यहाँ सेवा गर्न पाउँदैन भन्ने जस्तो हुन्छ। उसलाई उसको सोचाइ अलिकति सोच्नुहोस्, त्यो नपुंसक मान्छेको होइन, ऊ चाहिँ एउटा उसको मन चाहिँ के छ, परमेश्वरले खोजिरहेछ, तर उसले त्यत्रो टाढादेखि यात्रा गरेर आएको छ, त्यत्रो ठुलो मान्छे भएर पनि त्यो एउटा दृष्टिकोणले ऊ धेरै ठुलो मान्छे हो भने अर्को दृष्टिकोणले चाहिँ एउटा के छ, ऊ सर्वसाधारण भन्दा पनि सानो हो। जब ऊ परमेश्वरको नजिक जान्छ भनेदेखि उसलाई चाहिँ के छ, म चाहिँ यो मन्दिरमा जान योग्यको छैन भन्ने कुरा छ। ऊ एउटा ठुलो हो। The eunuch, we know from the Deuteronomy chapter 23rd, for no eunuchs are allowed to enter the court in the temple. So even though he comes from such a far place, he is not allowed. I think he just went there and worshiped in the Gentile court. होइन, त्यहाँनिर नपुंसकहरू ए अन्य जातिहरूले जहाँबाट आराधना गर्थ्यो त्यहाँबाट उसले गर्यो होला। अनि त्यो मान्छे चाहिँ के छ भनेदेखि when he read this, I think he compare himself with this text. उसले चाहिँ उसलाई आफैलाई पनि त्यस्तै लाग्यो होला, म पनि यस्तै छु होइन, कसरी यो एकदम हेलित व्यक्ति। तपाईँले यशैया 53 अध्यायमा पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले कसरी दुःख भोग्नुभयो, उहाँलाई कसरी मानिसहरूले इन्कार गरे, उहाँले कसरी सबै मानिसहरूको दुःख उहाँमा परमेश्वरले राखिदिनु भयो भन्ने कुरा चाहिँ लेखेको छ।
अनि त्यो नपुंसक मान्छे चाहिँ के छ, त्यो ठुलो अर्थमन्त्री नै भए पनि वास्तवमा जब त्यहाँ जान्छ भनेदेखि उसलाई तिमी यहाँ आउनु पाउँदैन भनेर चाहिँ उसलाई के भन्छ, छिर्न दिँदैन। उसले 40 दिन 50 दिनको यात्रा गरेको भए पनि उसले चाहिँ बाहिरैबाट गरेर चाहिँ जानुपर्छ। र उसको जीवनमा धेरै कुराहरूको कमी छ। अनि उसले चाहिँ यसो अरू मानिससँग उसको आफ्नो परिवार पनि हुँदैन, उसको छोराछोरी पनि हुँदैन, होइन, विभिन्न कुराहरू हुँदैन, उसमा धेरै समस्याहरू पनि हुन्छ। एक प्रकारले ठुलो मानिस हो, तर कुनै क्षेत्रमा चाहिँ के छ, ऊ सानो मानिस छ। अनि उसले चाहिँ यो खण्डमा यो पढ्दाखेरि चाहिँ उसलाई चाहिँ यो खण्डले चाहिँ उसलाई जीवनमा छोएको छ। अनि हामीलाई पनि जब परमेश्वरको वचन पढ्छौँ भनेदेखि छोइराखेको हुन्छ, तर बुझिराखेका हुँदैन। अनि एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो खण्डबाट उसलाई जब फिलिपले सोध्छ तपाईँले के पढिराखेको बुझ्दै हुनुहुन्छ भनेर सोध्छ उसले, होइन, तपाईँले के पढे बुझ्नुहुन्छ भन्दाखेरि ती नपुंसक फिलिपलाई भने कृपा गरी मलाई भन्नुहोस् अगमवक्ताले यो कसको विषयमा भनेका हुन्। त्यो भन्नुभन्दा अगाडि 31 पदमा कसैले नबताइकन म कसरी बुझ्न सक्छु र। उसले चाहिँ के भनेको छ भनेदेखि पहिला सुरु चाहिँ उसले बुझ्न खोजिरहेछ, यो हो कि अर्थ भन्नु खोजिरहेछ थाहा छैन, त्यो हो कि अर्थ भन्नु खोजिरहेछ त्यो पनि थाहा छैन। परमेश्वरको वचन चाहिँ कस्तो छ भनेदेखि एउटा अचम्मको छ। प्रभु येशू ख्रीष्टले पनि मानिसहरूसँग बोल्दाखेरि उखानहरूमा बोल्नुभएको छ, तिमीहरूको कान छ तर तिमीले सुन्दैन, आँखा छ तर देख्दैन भन्नुभएको छ, होइन। उहाँले जानी जानिकन के छ धेरै उहाँले भन्नुभएको छ यो मेरो वचन चाहिँ एकदमै विद्वानहरूले चाहिँ बुझ्न सक्दैन तर साधारण मान्छेले चाहिँ बुझ्छ भनेर भन्नुभएको छ, होइन। भन्नुको मतलब के छ भनेदेखि परमेश्वरले एउटा अचम्म उहाँको वचन चाहिँ अचम्म किन छ भनेदेखि यो कुरो हामीले पढे पनि बुझ्दैन कहिलेकाहीँ चाहिँ। परमेश्वरले मानिस जातिलाई बनाउनु हुँदाखेरि चाहिँ इन्टरडिपेन्डेन्ट भनेर भन्छ कि हामी उहाँ मानिसहरूलाई चाहिँ उहाँले यो एक्लै मानिस पुग्ने गरेर कसैले पनि बनाउनु भएको छैन। हामी मानिस जाति चाहिँ के छ एक अर्कामा भर पर्नुपर्ने हुन्छ। यदि यो परमेश्वरको वचन हामीले पढ्न सबै एक्लै बुझ्ने हो भनेदेखि वास्तवमा चर्च नै चाहिँदैन, होइन। घरमै बसेर म बाइबल पढ्छु भनेर मजाले पढ्यो, भजन पनि म घरमै बस्छु भनेर गाए पनि भयो, होइन, सबै हामी गर्न सक्छौँ। तर परमेश्वरले अचम्म के गर्नुहुन्छ भनेदेखि मण्डली राख्नुभएको छ र उहाँको वचन कसैलाई बोलाउनुहुन्छ, मानिसद्वारा मात्रै उहाँले चाहिँ के गर्नुहुन्छ, अरू मानिसलाई बुझाउने गर्नुहुन्छ। सहायता पनि उहाँले अरू मानिसलाई सहायता गरे पनि एउटा मानिसबाट अर्को मानिसमा सहायता गर्नुहुन्छ। उहाँले हामीलाई यस संसारमा राख्नु हुँदाखेरि चाहिँ कसैलाई पनि सिद्ध बनाउनु भएको छ, होइन। हामीहरू चाहिँ के छ एक अर्कामा भर पर्नुपर्ने गरी उहाँले बनाउनु भएको छ। एउटा हामीलाई समुदायमा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। त्यसकारण मण्डली पनि एउटा के हो भनेदेखि बोलाइएकाहरूको एउटा समूह हो। हामी चाहिँ एउटा परिवार हो जहाँ चाहिँ हामी के छ आफूसँग नभएको कुरा अरूले चाहिँ अरूबाट सिक्ने, अरू र आफूले पनि अरूलाई सिकाउने कुराहरू चाहिँ हामी गर्न सकेका हुन्छौँ। र त्यसकारण यहाँनिर चाहिँ उसले सोद्धा के भनेको छ भने कसैले उल्था नखोजिकन, कसैले नबताइकन मैले कसरी बुझ्न सक्छु र भनेर चाहिँ भनेको छ। अनि त्यसबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपटक हामीले पढे पनि हामीले बुझेको हुँदैन, तर परमेश्वरले कसैलाई चाहिँ खटाइदिएको हुन्छ, होइन। मैले पनि कतिवटा मैले नबुझेको कुरा अरूबाट सिक्नुपर्ने हुन्छ। हामीले चाहिँ के छ एक अर्काबाट सिक्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ के भन्छ, मैले बुझ्न सक्दिनँ भनेर भन्छ। ऊ चाहिँ गइरहेको थियो। आज संसारमा धेरै मानिसहरू यो नपुंसकको जस्तो अवस्थामा छ। There are so many in the world who are like this eunuch, who are very pious, who are seeking God, who are trying to read, but they are lacking someone to explain to them what does that means. अनि विशेष गरेर के छ भनेदेखि धेरै पढेकाहरू परमेश्वरले नचिन्नेहरू थुप्रो छ झन्। कतिजना मानिसहरूले चाहिँ म एकदम पढ्छु बुझ्छु भनेर भनेको चाहिँ परमेश्वरले देख्दै देख्दैन। यहाँ बाइबलमा के छ भनेदेखि धेरै ज्ञानीहरूले त झन् देख्दै देख्दैन भनेर भन्नुभएको छ, होइन। प्रभु येशू ख्रीष्टको क्रुस चाहिँ के छ बुद्धिमानहरूको लागि चाहिँ ठोकर खाने चट्टान हुन्छ, होइन। हामीले चाहिँ जबसम्म आफूले आफूलाई नम्र पारेर प्रभु म जान्दिनँ मलाई बुझाउनुहोस् भनेर उहाँकोमा आउन सक्दैनौँ भनेदेखि हामीले बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि संसारमा थुप्रै पढेकाहरू छन्, थुप्रोमा एकदमै ठुल्ठुलो जानेकाहरू छन्, तर परमेश्वरको एकदमै साधारण वचनलाई के छ नबुझेको कारणले गर्दाखेरि उनीहरूलाई बनाउनु हुने परमेश्वरबाट उनीहरू टाढा हुनु परेको छ।
विचार गर्नुहोस्, हामी हाम्रो आफ्नै आमा बुबाबाट सानोमा टाढा हुँदाखेरि हाम्रो जीवन कति गाह्रो हुन्छ, हैन? अब एउटा साधारण मानिसबाट हामी टाढा हुँदाखेरि त हाम्रो जीवन धेरै गाह्रो हुन्छ। कल्पना गर्नुहोस् त, हामीलाई बनाउनु हुने, यो सारा संसार सृष्टि गर्नुहुने परमेश्वरबाट टाढा भयो भने हाम्रो अवस्था चाहिँ कस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि त्यस्तो मानिसलाई चाहिँ परमेश्वरले पठाउनु भएको छ। र यो नपुंसक व्यक्तिलाई जब फिलिपले परमेश्वरको वचन सुनाउँछ भनेदेखि यहाँनिर चाहिँ उसले यो वचन चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा लेखेको। प्रभु येशू ख्रीष्ट चाहिँ यसरी हाम्रो निम्ति आउनुभयो। प्रभु येशू ख्रीष्ट मानिस जातिको पापको निम्ति मर्नुभयो। प्रभु येशू ख्रीष्टले सबै मानिसहरूको पापको ज्याला तिर्नुभयो। प्रभु येशू ख्रीष्ट हामी मानिस जातिलाई परमेश्वरसँग मिलाप गराउनुको निम्ति क्रुसमा मारिनुभयो, गाडिनुभयो, फेरि ऊ बौरी उठ्नुभयो। त्यो कुरा चाहिँ पुरानो करारमा लेखेको हो भनेर भनिसकेपछि उसले चाहिँ के भन्यो भनेदेखि अब मलाई चाहिँ के छ, बप्तिस्मा लिनबाट रोक्नु केले रोक्न सक्छ? उसले चाहिँ के त्यतिखेर जब फिलिपले भन्यो त्यतिखेर थाहा पाइहाल्यो साँचो परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट रहेछ भनेर। आज संसारमा चाहिँ के छ भनेदेखि धेरै मानिसहरूले परमेश्वरलाई खोजिरहेछन्, तर येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले गर्दाखेरि हामी परमेश्वरमा फेरि आनन्दको जीवन जिउन सक्छौँ भन्ने थाहा छैन। त्यसकारण उनीहरूले आफ्नो जीवन सफल बनाउनु पनि विभिन्न उपायहरू खोजिरहेछ। मैले बारम्बार भन्ने गरेँ, मानिसहरूले चाहिँ एकदमै सफलता केमा पाउँछ भन्दाखेरि धेरै धन कमायो भनेदेखि चाहिँ मेरो जीवन सफल हुन्छ भन्ने लाग्छ कसैलाई। तर जतिसुकै धन कमाए पनि संसारमा संसारको सबभन्दा धनी मान्छेलाई पनि उसलाई पनि धनले कहिले पनि पुग्दैन, अझै बढी अझै बढी भन्दा कहिले पनि गर्न सक्दैन। अनि कतिजना मान्छेले चाहिँ धन होइन मोज मजा गरेदेखि पो जीवन सफल हुन्छ कि खास यो भनेर मोज मजा गर्नेमा, पिउनेमा, खानेमा, रमाइलो मनोरञ्जन गर्नेमा लागिरहेछ। त्यो गर्ने मान्छेहरू झन् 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 भित्र खोक्रो एम्टी हुँदै गइरहेको हुन्छ। तपाईँले हेर्नुहोस्, त्यस्तो धेरै मनोरञ्जन गर्नु खोज्ने मान्छे ड्रग खाएर के के गरेर आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिरहेको हुन्छ, होइन? अर्को ठाउँमा चाहिँ अर्को कुरा चाहिँ के छ भनेदेखि एकदम नाम कमाउने, अब यो होइन प्रख्यात हुने भनेर लागिरहेको हुन्छ। प्रख्यात हुँदा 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 जतिसुकै भए पनि झन् आफू चाहिँ के छ एउटा खोक्रो भइरहेको हुन्छ। तर जब तपाईँले साँचो परमेश्वर प्रभु येशू ख्रीष्टलाई भेट्टाउनुहुन्छ भनेदेखि तपाईँले चाहिँ अब मलाई के चाहिन्छ, अब यो भएपछि म विश्वास गर्छु, यो हो मैले खोजिरहेको चाहिँ यो हो भनेर चाहिँ तपाईँको जीवनमा चाहिँ आउँछ। अनि त्यो मानिसलाई चाहिँ के छ, अनि फिलिपले चाहिँ बप्तिस्मा दिन्छ र त्यो अनि तुरन्तै फिलिपलाई अन्त लानुहुन्छ। तर एउटा कुरा के छ भनेदेखि यो 39 पदमा, तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए तब प्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानु भयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। एकभन्दा अगाडिसम्म चाहिँ के चाहिँ बाटो लागिरहेका थिए भने जब उसले बप्तिस्मा लिएर फिलिपले उसलाई बुझाइदियो भनेदेखि ऊ बाटोमा लागे मात्र होइन, रमाउँदै। यो एउटा धेरै महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि ऊ रमाउँदै गयो, उसको जीवनमा चाहिँ एउटा आनन्दले भरियो। संसारमा परमेश्वर नपाएको मान्छेहरूको जीवन कस्तो छ, गइरहेछ, यात्रामा लागिरहेछ, के छैन भन्दा एउटा जोय अफ the lord होइन, एउटा भित्रदेखि परमेश्वरले दिने आनन्द छैन, एउटा चाहिँ अर्थपूर्ण जीवन जिराखेको छैन। जीवन त सबैले जिरहेछ, तर जबसम्म यो मानिसको चाहिँ के छ उसलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरसँग सामना हुँदैन भनेदेखि उसको जीवन चाहिँ के छ यात्रा हुन्छ, तर रमाउँदै गरेको यात्रा चाहिँ हुँदैन, आनन्दले भरिएको जीवन चाहिँ हुँदैन। प्रभु धन्यवाद भनेर हरेक बिहान उसले प्रभुलाई हात उचालेर मुखबाट धन्यवाद दिन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ फिलिपले चाहिँ के गर्यो भनेदेखि त्यो व्यक्तिलाई जब बप्तिस्मा दियो, फिलिपलाई परमेश्वरले अन्त लानुभयो, तर त्यो एउटा चाहिँ अघि मैले भनेको जस्तै प्रेरित 1:8 भने जस्तै उहाँको योजना के छ, यरूशलेमबाट सारा यहुदिया सामरियाबाट पृथ्वीको अन्तिम छेउसम्म लानेमा यो व्यक्ति चाहिँ अफ्रिका कन्टिनेन्टको सबभन्दा पहिलो विश्वासी भयो। चेलाहरूले यो के भन्छ उनीहरूको त्यो मिडल इस्ट, त्यतिखेर एसिया थियो, एसियाबाट सुसमाचार बाहिर लानुभन्दा अगाडि उनीहरूको सारा यहुदिया र सामरियाबाट सुसमाचार बाहिर लानुभन्दा अगाडि परमेश्वरले अर्को संसारको कुनाको मान्छेहरूलाई उनीहरूकोमा ल्याउनु भयो र के छ अरूको कुनाको मान्छे आएर सुसमाचार पाएर सुसमाचार चाहिँ गयो। यदि यो इथियोपियाको मानिस नआएको भए पाउलले पछि लान्छ, तर उसले चाहिँ युरोपहरूमा लान्छ, होइन? तर यहाँनिर चाहिँ के छ, परमेश्वरको योजना खालि युरोपमा मात्र होइन, अफ्रिकामा पनि छ। हामीले मण्डली इतिहास हेऱ्यौँ भनेदेखि चाहिँ मण्डली चाहिँ एकदमै बलियो मण्डली भएको चाहिँ अफ्रिकामा छ र युरोपमा छ। सुरु सुरुमा भएको चाहिँ दुईवटा सेन्टर भएको थियो, होइन त्यो चाहिँ। अनि यहाँनिर चाहिँ के छ भनेदेखि परमेश्वरले गर्नुहुने काम कसैलाई कतिपटक हामीलाई पठाउनुहुन्छ, ल तिमी संसारको अन्तिम छेउसम्म जाऊ भनेर भन्छ भनेदेखि कतिपटक संसारका अन्तिमका मान्छेहरूलाई हाम्रोमा पठाउनुहुन्छ। तर चाहे हामी संसारको अन्तिम छेउसम्म जाउँ अथवा चाहे परमेश्वरले संसारको अन्तिम छेउको मानिसहरूलाई हाम्रो बिचमा ल्याओस्, तर मुख्य याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रेरित 1:8 भनेको जस्तै हामीले पहिला जब परमेश्वरको आत्मामा सुसमाचार पाउँछौँ भनेदेखि हाम्रो आफ्नै क्षेत्रमा, सारा यहुदियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार चाहिँ लानुपर्ने हुन्छ। आज हामी जस्तो मान्छे होइन, नेपालको मान्छेले सुसमाचार सुन्न सकेको कारण किन भनेदेखि कोही मानिस के छ पाउल जस्तै गयो होला सायद। हाम्रो कन्टेक्समा भन्ने हो भनेदेखि चाहिँ, नेपालको कन्टेक्समा भन्ने हो भनेदेखि चाहिँ नेपालको पहिलो पहिलो मानिसहरूले सुसमाचार सुनेको चाहिँ हङकङमा, हाम्रो नेपालीहरू चाहिँ हङकङमा गएको थियो, हङकङमा लाउरे भएको थियो। उहाँहरू हङकङमा जानुभयो, काम गर्नको लागि जानुभएको हो, तर फर्किँदाखेरि विश्वासी भएर आउनुभयो। अनि मैले सुरु सुरुमा विश्वासी हुनेहरूको टेस्टिमोनी सुनेको थिएँ। उहाँहरू चाहिँ एकदम पैसा कमाउनु भएपछि प्रायः जसो हङकङ लाउरेले फर्किँदाखेरि चाहिँ 555 चुरोट लिएर आउँछ क्या। उनीहरूले त्यो चुरोट चाहिँ आफ्नो सुटकेसभरि त्यसो चुरोट लिएर आउँछ र नेपालमा आएर बेच्छ, होइन। अनि उनीहरूको पैसाको साथसाथै त्यसले चाहिँ धेरै फाइदा गर्थ्यो उनीहरूलाई। तर विश्वासीहरू नेपाली जो त्यहाँ गएर विश्वासी उनीहरू फर्केर आउँदाखेरि 555 चुरोट होइन बाइबल राखेर ल्यायो उनीहरूले। उनीहरूले आफ्नो पैसाको फाइदा हेरेन, तर के हेऱ्यो भनेदेखि म चाहिँ अब परमेश्वरको यो फाइदा खोज्दिनँ, तर परमेश्वरको वचन चाहिँ उनीहरूलाई चाहिँ सुनाउँछु भनेर चाहिँ उनीहरूले चाहिँ ल्याएको छ। आज जसरी यो प्रेरितको पुस्तकमा भएको छ नि, यहाँनिर मानिसहरू अब अहिलेसम्म गएको छैन पृथ्वीको अन्तिम छेउसम्म। यो पहिलो घटना हो जहाँ चाहिँ पृथ्वीको अन्तिमका मानिसहरू यहाँ आएका छन् र उनीहरूलाई सुसमाचार सुनाएको कारणले गर्दाखेरि परमेश्वरको सुसमाचार इथियोपियाका मानिसहरूमा गएको छ। त्यो भनेको जस्तै अनि यो आज हाम्रो कन्टेक्समा चाहिँ के मिलेको छ भनेदेखि हामीले अङ्ग्रेजी भाषामा सुसमाचार यो सेवा सुरु गर्न लागेको भन्ने कुरा पनि किन भनेदेखि हामी सायद पृथ्वीको अन्तिम छेउसम्म जान नसक्ला, तर पृथ्वीका अन्तिमका छेउका मान्छेहरू यहाँ परमेश्वरले पठाउनुहुन्छ। कमसेकम हामीले चाहिँ नेपालको मात्र होइन, अब इन्डियाकोहरू, पाकिस्तानकोहरू, बङ्गलादेशको, भुटानकोहरूलाई सुसमाचार सुनाउने जिम्मा पनि हाम्रो। नेपाली भाषामा मात्रै गर्दाखेरि चाहिँ के हुन्छ, अब हाम्रो नेपालीहरू दाजुभाइहरू मात्रै सुसमाचार सुनाउन सक्ने हुन्छ भनेदेखि हामीले अङ्ग्रेजीमा गर्न साथ अब हाम्रो यो मण्डलीले चाहिँ के गर्न सक्छ, इथियोपियाबाट को मान्छेलाई यो फिलिपमा पठायो भनेदेखि हामीलाई पनि कमसेकम इन्डिया, पाकिस्तान, भुटान, बङ्गलादेश योबाट परमेश्वरले पठाउनुहुन्छ। अनि यो चाहिँ प्रेरित 1:8 सन्दर्भमा के छ, यो प्रेरितको पुस्तकमा भएको छ भनेदेखि यो एउटा हाम्रो निम्ति पनि म्यान्डेट हो। आज यो 21औँ शताब्दीमा 12 जना चेला छैन, यो 7 जना डिकनहरू पनि कोही पनि छैन, होइन। तपाईँ र हामी हो परमेश्वरले चलाउने। उहाँले स्वर्गदूतहरू चलाउनुहुन्न, तर तपाईँ र मलाई के गर्नुहुन्छ, चलाउनुहुन्छ। उहाँको हात भने तपाईँको हात हो, उहाँको मुख भनेको तपाईँको मुख हो, उहाँको सोचाइ भने तपाईँको सोचाइ हो। यदि तपाईँले प्रभु म तपाईँको सेवा गर्छु भने अगाडि गर्नुहुन्छ, जहाँ बढ्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँद्वारा चाहिँ के गर्न सक्नुहुन्छ, ठुलो काम गर्न सक्नुहुन्छ। त्यसकारण यहाँ विचार गर्नु, संसारका मानिसहरू यो इथियोपियाको के छ, युनुक नपुंसक जस्तो छ। यो उनीहरू एउटा हिसाबले धेरै ठुलो छ, अर्को हिसाबले एकदमै सानो छ। एक हिसाबले भने उनीहरू खोजिरहेछ तर बुझिरहेको छ। र आज परमेश्वरले चाहिँ हामीलाई उनीहरूको बिचमा राखेको छ कि हामीले चाहिँ अब के छ, जानु पर्यो। जब जान्छौँ भनेदेखि उहाँको शक्तिमा, उहाँले तयार, हामीले के पनि एकदमै जानेको हुनु पर्दैन, खालि परमेश्वरको पवित्र आत्माको शक्तिमा तपाईँलाई म केही बताउन सक्छु प्रभु येशू ख्रीष्टको बारेमा भनेर साधारण तरिकाले भन्दाखेरि पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, काम गर्नुहुन्छ। त्यसो आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले जसरी फिलिपलाई चलाउनु भयो, आज हामीहरूलाई पनि चलाउन सकेको होस्। So here what we see here is just as God used Philip to Evangelize whole continent of Africa. Before God sent his disciples, Paul or any other, to other parts of the world, God sent people from other parts, and when they share gospel, so it reached there. It is a two-way. Sometimes God wants us to go, and other times God sends from other parts of the world to us. Either we share gospel to the people who come from other parts of the world, or we go from our place to the other parts of the world. Only thing God wants us is to be His witness, as Philip became his witness. Let's pray. येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको वचन हामीले सुनेका छौँ, कसरी फिलिपले तपाईँ परमेश्वरको साक्षी भए, कसरी फिलिपले तपाईँ परमेश्वरको आज्ञालाई पालन गरेर तपाईँ परमेश्वरको वचन त्यो इथियोपियाको अर्थमन्त्रीलाई सुनाएर प्रभु तपाईँ परमेश्वरको वचन अफ्रिकाभरि फैलियो। आज तपाईँले हामीलाई यस ठाउँमा राख्नुभएको छ। तपाईँ सर्वप्रथम त तपाईँ परमेश्वरको वचन हामीले बुझ्न सकेका हौँ र तपाईँ परमेश्वरको वचन बुझेर अरू मानिसहरूलाई हामीले सुनाउन सिकाउन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा,